साथीहरू, यस पाठमा यहाँहरूलाई स्वागत छ। हामी अल लेभल इङ्ग्लिस ग्रामर अध्ययनको क्रममा आज use of must, need, have to, डेयरको प्रयोगको सन्दर्भमा चर्चा गर्दछौँ। अब मस्टको प्रयोगको बारेमा सबैभन्दा पहिला चर्चा गरौँ। मस्टले कुनै कुरा निश्चितता एकदम एक्सप्रेस सर्टेन्टली, अनि आवश्यकता नेसेसिटी, अब्लिगेसन जिम्मेवारी, प्रोहिबिसन निषेध वा स्ट्रङ रिकमेन्डेसन अर्थात् खरो एकदम सिफारिस चाहिँ यो गर्नै पर्छ भन्ने सिफारिस बुझाउनको लागि, यी कुराहरू व्यक्त गर्नको लागि मस्टको प्रयोग गरिएको हुन्छ र मस्टको प्रयोग गरिन्छ। के के को लागि? सर्टेन्टीको लागि, निश्चितता नेसेसिटीको लागि, अब्लिगेसनको लागि, प्रोहिबिसनको लागि र स्ट्रङ रिकमेन्डेसनको लागि मस्टको प्रयोग गरिन्छ। अब यहाँ हेरौँ त, must is use to express certainty। अब सर्टेन्टीको लागि कुन कुन सन्दर्भमा मस्टको प्रयोग गरिन्छ त भन्दा this must be the right address, यो सही ठेगाना हुनुपर्छ भनेर निश्चितता व्यक्त गरेको छ। This must be the right address, यो सही ठेगाना हुनुपर्छ भनेर निश्चितता व्यक्त गरेको छ। There must be an accident, त्यहाँ एउटा कुनै दुर्घटना भएको हुनुपर्छ, त्यसकारण यो यस्तो भयो भनेर चाहिँ त्यो निश्चितता व्यक्त गर्नको लागि चाहिँ हो भनेर भन्नको लागि चाहिँ मस्टको प्रयोग गरेको छ। That must be the right banquet, त्यो चाहिँ ठिक उचित ब्याङ्क्वेट है, यो भोज खाने ठाउँ, ब्याङ्क्वेटहरू, पार्टी प्यालेसहरू, banquet, that must be the right banquet, त्यो एकदम ठिक ब्याङ्क्वेट, उचित ब्याङ्क्वेट हुनुपर्छ भनेको छ, निश्चितता। That must be Janak, त्यो जनक नै हुनुपर्छ भनेर निश्चितता व्यक्त गरेको छ। अब आवश्यकता व्यक्तको कुरा हेरौँ। निश्चितता व्यक्त गर्न मस्टको प्रयोग गरिसकेपछि त्यो कसरी प्रयोग हुन्छ भन्ने सन्दर्भमा हेरिसकेपछि अब हामी फेरि मस्टको प्रयोग नेसेसिटीको लागि हेर्छौँ। We must work hard to improve this institution, we must work hard to improve this institution भनेपछि यस संस्थालाई को सुधारको लागि हामीले चाहिँ मस्ट वर्क हार्ड, कडा परिश्रम गर्नुपर्छ भनेपछि आवश्यकता छ, कडा परिश्रमको आवश्यकता छ भन्ने देखाउनको लागि या नेसेसिटी देखाउनको लागि मस्टको प्रयोग भयो। अब students must pass an entrance exam, student must pass, तिनीहरूले यो मस्ट इन्ट्रान्स इक्जाम चाहिँ पास गर्नै पर्छ, नत्र अपग्रेड हुँदैनन् अर्थात् एडमिसन पाइँदैन भन्ने सन्दर्भमा चाहिँ यो आवश्यक देखायो। इन्ट्रान्स इक्जामको आवश्यकता देखाउनलाई यहाँ मस्टको प्रयोग गरियो। I must complete the project by this week, यो हप्तासम्ममा मैले यो प्रोजेक्ट, यो काम चाहिँ कम्प्लिट गरिसक्नुपर्छ भन्ने आवश्यकता देखियो। त्यसै गरी the building must have a fire alarm, त्यो यो बिल्डिङमा चाहिँ फायर अलार्म चाहिँ आगलागी हुँदाखेरि सूचना दिने यन्त्र चाहिँ हुनुपर्छ भन्ने कुरा यसमा देखिन्छ। अब अर्को हेरौँ स्ट्रङ रिकमेन्डेसन। पहिला चाहिँ के को लागि भयो त भन्दाखेरि सर्टेन्टी देखाउनको लागि मस्टको प्रयोग भयो, त्यसपछि नेसेसिटी देखाउनको लागि भयो। अब स्ट्रङ रिकमेन्डेसन है त, एकदम खरो चाहिँ सिफारिस देखाउनको लागि, तपाईँले यो काम गर्नै पर्छ भनेर देखाउनको लागि चाहिँ मस्टको प्रयोग हेरौँ। You must join a yoga club to improve your health। अब तपाईँको हेल्थ बिग्रिँदै गएको छ, यदि हेल्थ सुधार गर्ने हो, राम्रो गर्ने हो भने योगा क्लब जोइन गर्नुहोस् भनेर यहाँ सिफारिस गरेको छ। You must have morning walk, तपाईँले मर्निङ वाक गर्नै पर्छ भनेर यहाँ फेरि सिफारिस गरेको छ, किनभने तपाईँलाई चाहिँ बिरामी रोग लागिसकेको छ, यसको सुधारको लागि चाहिँ यो मर्निङ वाक आवश्यक छ भन्यो। You must take some medicine for that cough, तपाईँले चाहिँ यो खोकीको लागि चाहिँ केही मेडिसिन लिनै पर्छ भनेर यहाँ सुझाव दिएको छ। You must see a doctor, तपाईँले डक्टरलाई भेट्नुपर्छ भनेर यहाँ सुझाव दिएको छ। भनेपछि पहिला सर्टेन्टी देखाउनको लागि मस्टको प्रयोग गरियो, त्यसपछि नेसेसिटी देखाउनको लागि मस्टको प्रयोग गरियो, त्यसपछि आएर स्ट्रङ रिकमेन्डेसनको लागि मस्टको प्रयोग गरियो। अब्लिगेसन, अब अब्लिगेसन जिम्मेवारी देखाउनको लागि पनि मस्टको प्रयोग गर्न सकिन्छ। यहाँ हेरौँ, passengers must take care of their luggage, प्यासेन्जरले तिनीहरूको चाहिँ आफ्नो सामानको झिटीगुन्टाको चाहिँ आफैले टेक केयर गर्नुपर्छ भनेर उनीहरूको जिम्मेवारी यहाँ देखाउन खोजिएको छ। यो आवश्यकता पनि हो, जिम्मेवारी पनि हो। अनि यसै गरी यसै गरी अर्को हेरौँ, everyone must save the natural resources। प्राकृतिक सम्पदाको स्रोत साधनको सबैले सेभ गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर सबैको जिम्मेवारी हो भन्ने यहाँ देखाउन खोजेको छ, सबैको अब्लिगेसन हो भनेर। They must provide health care for everybody। तिनीहरूले चाहिँ प्रत्येकलाई हेल्थ केयर दिनुपर्छ, स्वास्थ्यको सुविधा दिनुपर्छ भनेर चाहिँ तिनीहरूको जिम्मेवारी देखाउन खोजिएको छ। All visitors must report to reception। सबै भिजिटर्सले चाहिँ यात्रुले चाहिँ यो रिसेप्सनमा रिपोर्ट गर्नुपर्छ भनेर उनीहरूको जिम्मेवारी देखाएको छ। You must come and see us some time soon। You must come and see us some time soon। केही समय चाँडै तपाईँहरू आउनुहोस् र हामीलाई भेट्नुहोस् भनेर यहाँ तपाईँहरूको जिम्मेवारी देखाएको छ। They must do something about it। तिनीहरूले यस सन्दर्भमा केही गर्नै पर्छ भनेर यहाँ जिम्मेवारी पनि देखाएको छ, कर्तव्य पनि देखाएको छ। You must not talk about it, it is confidential। तपाईँले यसबारेमा, we must not talk about it, हामीले यसबारेमा बोल्नु हुँदैन, it is confidential भनेको यो चाहिँ गोप्य छ भन्न खोजेको छ। You must care your health, तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् भनेर चाहिँ तपाईँको जिम्मेवारी को लागि पनि मस्टको प्रयोग भएको छ। अब निषेध देखाउनलाई कसरी मस्टको प्रयोग हुन्छ त? अब यो हेरौँ है। निषेध पहिला हामीले चाहिँ निश्चितता देखाउनको लागि, त्यसपछि कर्तव्य देखाउनको लागि, त्यसपछि आएर चाहिँ जिम्मेवारी देखाउनको लागि मस्टको प्रयोग गऱ्यौँ। अब हामीले चाहिँ निषेधको लागि चाहिँ सिफारिसको लागि पनि हामीले चाहिँ मस्टको प्रयोग गऱ्यौँ। त्यसै गरी अब निषेध देखाउनको लागि मस्टको प्रयोग कसरी हुन्छ त? You must not swim here without swimming suit। ल हेर्नु, स्विमिङ कस्टम नलगाइकन, स्विमिङ गर्ने कपडा नलगाइकन तपाईँले यहाँ स्विम गर्नु, पौडी खेल्न हुँदैन भनेर यहाँ निषेध गर्यो। मस्ट not swim भनेर पौडी खेल्न मिल्दैन भनेर। Jenny, you must not play in the street, you must not play in the street, तिमीले चाहिँ यो गल्लीमा सडकमा खेल्न मिल्दैन भनेर निषेध गर्यो। Visitors must not go very close to the tiger's cage। भिजिटर्सले चाहिँ, यात्रुले चाहिँ यो मस्ट not go जानु हुँदैन, भेरी क्लोज धेरै नजिक, टु the tigers cage बाघको खोरमा जानु हुँदैन भनेर खोरको नजिक जानलाई निषेध गर्यो। You must not make a noise here, तपाईँले यहाँ हल्लाखल्ला गर्न मिल्दैन भनेर हल्लाखल्ला नगर्नु भनेर निषेध गर्यो। Cars must not be parked in front of the entrance, त गेटको अगाडि, in front of the entrance, गेटको अगाडि, प्रवेशद्वारको अगाडि कारले पार्क गर्न मिल्दैन भनेर कार पार्किङको लागि निषेध गर्यो। You must not disobey the rules, तपाईँले यो चाहिँ रुलको नियमको डिसअबे अवज्ञा गर्न मिल्दैन भनेर यसको पनि निषेध गर्यो। You must not swim in the Narayani river, तपाईँ नारायणी रिभरमा स्विम गर्न मिल्दैन भनेर यहाँनिर चाहिँ स्विम गर्ने कुरालाई चाहिँ निषेध गर्यो। You must not smoke here, तपाईँले यहाँ धुम्रपान गर्न मिल्दैन भनेर स्मोकिङलाई निषेध गर्यो। Passengers must not speak to their driver, प्यासेन्जरले उनीहरूको ड्राइभरसँग बोल्न मिल्दैन भनेर निषेध गर्यो। You must not spit here, तपाईँले यहाँ थुक्न मिल्दैन भनेर थुक्नलाई निषेध गर्यो। नोट, अब यो मस्ट लागेको सेन्टेन्सलाई नेगेटिभ कसरी बनाउने त भन्दाखेरि मस्ट लागेको सेन्टेन्सको ठिक्क पछाडि नट थपिदिएपछि यी सेन्टेन्सहरू नेगेटिभ हुन्छन्। अब मस्टको कुनै फ्युचर फर्म चाहिँ हुँदैन, तर कहिलेकाहीँ चाहिँ यसले फ्युचर मिनिङ पनि दिन्छ। I must call my mother tomorrow, मम्मीलाई भोलि फोन गर्नुपर्छ मैले भनेपछि यो मस्टको यो पास्ट टेन्स नै त होइन, तर यसले मिनिङ चाहिँ पास्टको मिनिङ होइन, सरी यो फ्युचर टेन्स चाहिँ होइन, तर यसले फ्युचरको मिनिङ चाहिँ दिएको छ। I must visit Jumla next year, मैले अर्को वर्ष जुम्ला भ्रमण गर्नुपर्छ भनेको छ। अब यो मस्टले यहाँनिर चाहिँ फ्युचर मिनिङ दिएको छ। अब यसै गरी ह्याभ टुको प्रयोग हेरौँ। अब ह्याभ टुको हेर्दाखेरि चाहिँ ह्याभ टुको नेगेटिभ चाहिँ don't have to हुन्छ। यो have to चाहिँ मेन भर्बको रूपमा प्रयोग हुने हुँदाखेरि चाहिँ अब यसलाई चाहिँ नेगेटिभ बनाउनको लागि चाहिँ यहाँ डमी डुको प्रयोग गरिएको, डमी डुको प्रयोग गरिएको छ। यो डमी अपरेटरको बारेमा हामीले अर्को भिडियो बनाएका छौँ, त्यो भिडियोमा चाहिँ तपाईँहरूले हेर्नुभयो भने what is dummy operator भनेर तपाईँहरूलाई एकदम क्लियर हुन्छ। अब ह्याभ लागेको ठाउँमा डोन्ट भयो नेगेटिभ बनाउन लागि, इन्ट्रोगेटिभ बनाउनको लागि त्यो डुलाई सब्जेक्टभन्दा अगाडि ल्याएपछि, डमी डुलाई सब्जेक्टभन्दा अगाडि ल्याएपछि त्यो इन्ट्रोगेटिभ हुने भयो। अब ह्याज टुको नेगेटिभ डजन्ट ह्याभ हुने भयो। अनि त्यसको इन्ट्रोगेटिभ बनाउनको लागि चाहिँ डजको प्रयोग गर्ने भयो। यो डजको प्रयोग गरिसकेपछि यो ह्याजलाई चाहिँ ह्याभमा रूपान्तरण कन्भर्ट गर्ने भयो। अनि ह्याड टुको नेगेटिभ चाहिँ डिडन्ट ह्याभ हुने भयो। यो ह्याडको लागि चाहिँ डिड हामीले डमी अपरेटर ल्यायौँ। अनि त्यसै गरी चाहिँ यहाँ इन्ट्रोगेटिभ बनाउनलाई पनि did in operator dummy operator ल्याइयो। अब ह्याभ टुको प्रयोग किन गरिन्छ त भन्दाखेरि to express necessity, obligation of prohibition. अब यो चाहिँ ह्याभ टुको प्रयोग चाहिँ मस्टको अल्टरनेटमा गरिन्छ है मित्रहरू, मस्टको अल्टरनेटमा गरिन्छ। मस्टको विकल्पमा पनि ह्याभ टुको प्रयोग गर्न सकिन्छ। मस्ट र ह्याभ टुलाई एउटै दर्जाको मिनिङ दिने शब्द मानिन्छ। साथीहरू, मैले तपाईँहरूलाई सम्झाउनै पर्ने भयो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिइहाल्नुहोस्, सो that तपाईँको केही कुनै पनि भिडियोहरू नछुटोस्। हाम्रो सयौँ एकदम ज्ञानवर्धक भिडियोहरू आउँछ, त्यसमा ढुक्क हुनुहोस् र च्यानल सब्सक्राइब गरिदिनुहोस्, लाइक र सेयर पनि गर्न नबिर्सिदिनुहोस्। अब हेरौँ है त, you have to fulfil the terms and condition. तपाईँले त्यो टर्म्स एन्ड कन्डिसन फुलफिल गर्नुपर्नेछ भनेर चाहिँ यहाँनिर चाहिँ तपाईँको नेसेसिटी, अब्लिगेसन यहाँ देखायो। अब यसैलाई नेगेटिभ गर्दाखेरि you do not have to fulfil the terms and condition भनेर भन्यो। अब यहाँ चाहिँ यो ह्याभलाई चाहिँ नेगेटिभ गर्नलाई do not have गरेको छ। अब ह्याज टुलाई नेगेटिभ गर्न डज not have गरेको छ। He has to leave the exam hall, he has उसले चाहिँ इक्जाम हल छोड्नुपर्छ भनौँ। He does not have to leave the exam hall भयो, नेगेटिभ त्यसलाई गरियो। यो ह्याज भएकोले यहाँ डज ल्याएको छ, डमी अपरेटर ल्याएको छ। डमी अपरेटरको लागि हाम्रो अर्को भिडियो हेर्नुहोस्, डमी अपरेटर भन्ने छ। You had to say things like that, you didn't have to say things like that, you had to say things like that. अब you had to say things like that, तपाईँले त्यस्तै कुरा बोल्नु पर्थ्यो भनेर यहाँनिर चाहिँ तपाईँको जिम्मेवारी अब्लिगेसन दिएको छ। यसैलाई नेगेटिभ गर्दाखेरि चाहिँ डिडन्ट गरेको छ, डिडन्ट ह्याभ गरेको छ। अब you must fulfil the terms and condition गर्न पनि मिल्छ, यसलाई चाहिँ यो ह्याभ टुलाई रिप्लेस गरेर मस्ट राख्न पनि सकिन्छ मित्रहरू। Had to is also use at the past form of must. अब मस्टको पास्ट फर्मको रूपमा चाहिँ ह्याड टुको प्रयोग गरिन्छ। मस्टको कुनै अरू फर्म छैन, मस्टको कुनै पास्ट अर्थात् V4 V5 मस्टको छैन। मस्टलाई नेगेटिभ गर्नु, सरी, मस्टको पास्ट देखाउनु पर्यो भनेदेखि त्यसको लागि चाहिँ ह्याड टुको प्रयोग गरिन्छ। अब ह्याभ टुको पास्ट पनि ह्याड टु नै हो, ह्याभ टुको पास्ट पनि ह्याड टु हो, मस्टको पास्ट पनि ह्याड टु हो। अब निडको हेरौँ। निडको लागि चाहिँ केही आवश्यक छ, केही कुरा आवश्यक छ भन्ने देखाउनको लागि चाहिँ निडको प्रयोग गरिन्छ। अब निड पछाडि टु आएको छ अर्थात् टु इन्फिनिटिभ, अर्थात् टु आएर V1 आएको छ, टु इन्फिनिटिभ भनिन्छ। To plus base form of verb चाहिँ लाई टु इन्फिनिटिभ भनिन्छ, अर्थात् V1 or noun phrase. It is suppose that it has been use main verb. अब नाउन निडभन्दा पछाडि चाहिँ टु इन्फिनिटिभ आएको छ या निडभन्दा पछाडि नाउन फ्रेज आएको छ भने चाहिँ निडको प्रयोग चाहिँ मेन भर्बको रूपमा भएको छ भनेर हामीले बुझ्नुपर्छ। यहाँ हेरौँ त, they need a servant. अब यो they need a servant भन्दाखेरि चाहिँ यो अ सर्भेन्ट भन्ने नाउन फ्रेज भयो। अब यहाँ निड भन्दा पछाडि नाउन फ्रेज आएको कारणले गर्दाखेरि यो निडको प्रयोग चाहिँ यहाँ मेन भर्बको रूपमा भएको छ। निडको प्रयोग यदि मेन भर्बको रूपमा भएको छ भने यसलाई नेगेटिभ बनाउनको लागि अब डमी अपरेटर चाहियो। फेरि यहाँ हामीले डु ल्याएर नट थप्यौँ है, यो डमी अपरेटर। अर्को भिडियो हेर्नुहोस् प्लिज एकचोटि डमी अपरेटरको लागि। अब फेरि यसलाई इन्ट्रोगेटिभ बनाउनलाई डुलाई अगाडि ल्याएर हामीले चाहिँ इन्ट्रोगेटिभ बनायौँ। साइन अफ इन्ट्रोगेसन लास्टमा दिएको छ। अब he needs money, उसलाई पैसा चाहिन्छ भनेपछि he doesn't need money, यहाँ पनि डमी अपरेटर ल्याएको छ। यहाँ डमी अपरेटर डज ल्याइयो, यहाँ डमी अपरेटर डज ल्याइयो। डमी अपरेटर डज ल्याएपछि पहिलाको V5लाई V1मा रूपान्तर गरेर राख्नुपर्छ। अब you needed to talk, अब यसको चाहिँ पास्ट बनाएको छ, you did not need to talk. अब यो चाहिँ यो फेरि यो निडभन्दा पछाडि चाहिँ टु इन्फिनिटिभ आएको कारणले गर्दाखेरि यसलाई चाहिँ डमी अपरेटरै ल्याएर यसको नेगेटिभ र डिड ल्याएर इन्ट्रोगेटिभ बनाइएको छ। अब यसै गरी अब as a main verb need has the forms of needs and needed है, needs V5 निडेड V2 भयो, पास्ट फर्म भयो। अनि त्यसपछि आएर यसको निडिङ V4 चाहिँ हुँदैन। In such condition do, does or did is required to form negative and interrogative sentence. अब निडको चाहिँ यदि मेन भर्बको रूपमा प्रयोग भएको छ भने यसको चाहिँ नेगेटिभ बनाउनको लागि चाहिँ do, does र did डमी अपरेटर चाहिन्छ। यसै गरी इन्ट्रोगेटिभ बनाउन पनि do, does र did डमी अपरेटर चाहिन्छ। अब हेरौँ त, अब निडभन्दा पछाडि यदि V1 आएको छ, टु नलागिकन आएको छ भने यसको प्रयोग चाहिँ मोडल एक्जुलरीको रूपमा भएको हुन्छ अथवा एक्जुलरी भर्बको रूपमा भएको हुन्छ भन्ने बुझौँ है। अब यहाँ निड छ, अघि हामीले निड प्लस टु आयो भने निडभन्दा पछाडि नाउन फ्रेज आयो भने चाहिँ निडको प्रयोग चाहिँ मेन भर्बको रूपमा भएको हुन्छ भन्ने हामीले बुझ्यौँ। अब निडभन्दा पछाडि V1 आएको छ सोझै भने चाहिँ अब यो निडको प्रयोग चाहिँ एक्जुलरी भर्बको रूपमा भयो। एक्जुलरी भर्बको रूपमा निडको प्रयोग भइसकेपछि चाहिँ अब नेगेटिभ बनाउनको लागि एकदम नट मात्रै राखिदिँदाखेरि भयो। यहाँ हेर्नुहोस् त, यो निड अगाडि ल्याएर पनि need she make noise भनेर चाहिँ निड मात्रै ल्याएर पनि यहाँनिर चाहिँ यो वाक्य इन्ट्रोगेटिभ भएको छ। You need have been polite, you need have been polite भन्दा यु निडन्ट यहाँनिर यो किन एक्जुलरी भर्बको रूपमा प्रयोग भएछ, मोडल एक्जुलरी भनिन्छ, एक्जुलरी भर्बको रूपमा प्रयोग भएको छ। He need read a book per day. अब यहाँनिर यो पनि एक्जुलरी भर्बको रूपमा प्रयोग भयो, त्यसकारण यहाँ नट लगाउने बित्तिकै नेगेटिभ भएर यो निडलाई अगाडि ल्याउँदाखेरि इन्ट्रोगेटिभ भयो। अब as a modal auxiliary verb need does not have the forms like needs or needed. अब एक्जुलरी भर्बको रूपमा प्रयोग भयो निड चाहिँ भनेदेखि फेरि यसको फर्म्स चाहिँ निड्स, निडेड हुँदैन। In such condition need not is directly used immediately after it to form negative and need is placed just before the subject to form interrogative. यस अवस्थामा चाहिँ निडको भन्दा पछाडि नट लगाउने बित्तिकै त्यो वाक्य नेगेटिभ हुन्छ, जुन हामीले हेरिसकेका छौँ। र त्यसैलाई इन्ट्रोगेटिभ बनाउनको लागि, त्यो वाक्यलाई इन्ट्रोगेटिभ बनाउनको लागि चाहिँ निडलाई सब्जेक्टभन्दा अगाडि राखेपछि इन्ट्रोगेटिभ बनिन्छ। अब डेयरको प्रयोग हेरौँ मित्रहरू। च्यानल सब्सक्राइब गरिसक्नुभयो होला, च्यानल सब्सक्राइब नगर्नु भएको भए गरिहाल्नुहोस् प्लिज। अब डेयरको प्रयोग गरौँ। डेयरको प्रयोग चाहिँ कुनै कुरा चाहिँ अवज्ञा गर्ने, नटेर्ने, कसैलाई च्यालेन्ज दिने अर्थात् सामना गर्ने, बोल्डली सामना गर्ने सन्दर्भमा चाहिँ कुनै कुरा नटेर्ने, कसैलाई चुनौती दिने अर्थात् फेसिङ बोल्डली, कुनै पनि कुराको चाहिँ साहसपूर्वक सामना गर्ने कुरा सन्दर्भमा चाहिँ डेयरको प्रयोग गरिन्छ। If dare is followed by to infinitive it is suppose that it has been use as main verb. अब डेयरको पछाडि टु प्लस इन्फिनेटिभ आएको छ भने यसको प्रयोग चाहिँ मेन भर्बको रूपमा भएको हुन्छ। अब डेयरभन्दा पछाडि V1 आएको छ भने यसको प्रयोग फेरि एक्जुलरी भर्बको रूपमा भएको हुन्छ। अब हेर्नुहोस्, she dares to go out at night. अब यहाँनिर चाहिँ यो डेयरभन्दा पछाडि टु आएको, टु प्लस V1 आएको कारणले गर्दा यो डेयरको प्रयोग चाहिँ मेन भर्बको रूपमा भएको छ। त्यसकारण यसलाई नेगेटिभ बनाउनको लागि यहाँ डज ल्याइयो। हेर्नुहोस् है, यो डमी अपरेटर डज ल्याइयो। She does not dare to go out at night. अब यसै गरी यसलाई इन्ट्रोगेटिभ बनाउनलाई डज ल्याएर चाहिँ does she dare to go out at night भयो। अब I dare to show my courage, I dare to show my courage. अब यहाँनिर पनि यो डेयरभन्दा पछाडि टु प्लस V1 आएको कारणले गर्दा यसको मेन भर्बको रूपमा प्रयोग भएको छ। त्यसैले यसलाई नेगेटिभ बनाउनको लागि do not गरियो, डु ल्याइयो, डमी अपरेटर डु ल्याइयो। नट भनेको चाहिँ निगेसन इन्डिकेटर हो, नेगेटिभ इन्डिकेटरको लागि चाहिँ नटको प्रयोग गरिन्छ। Do I dare to show my courage भयो, यसलाई इन्ट्रोगेटिभ बनाउन लागि। अब यसै गरी he dared to look back, उसले पछाडि हेर्ने चाहिँ साहस गर्यो भनेपछि यो पनि अब डेयरभन्दा पछाडि टु प्लस V1 आएको छ, त्यस कारणले यो चाहिँ मेन भर्बको रूपमा प्रयोग भएको छ। यसले गर्दा यसलाई नेगेटिभ बनाउनको लागि डिडको प्रयोग, डमी डिडको प्रयोग गरियो यहाँ। त्यसै गरी यो डिडलाई ल्याएर यहाँ इन्ट्रोगेटिभ बनाइयो, डमी है, यो did, do, does यिनीहरू डमी अपरेटर हुन्। He dares to go out at night. अब यहाँनिर यो डेयर्स V5 छ, यो डेयर मेन भर्बको रूपमा प्रयोग भएको छ, तसर्थ यसलाई नेगेटिभ बनाउनको लागि डमी अपरेटर डज ल्याइयो। यसै गरी इन्ट्रोगेटिभ बनाउनको लागि पनि डज ल्याएर चाहिँ यो सेन्टेन्सलाई इन्ट्रोगेटिभ बनाइयो। भनेपछि यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि यो डेयरको प्रयोग मेन भर्बको रूपमा पनि हुन सक्ने भयो र डेयरको प्रयोग चाहिँ एक्जुलरी भर्बको रूपमा पनि प्रयोग हुन सक्ने भयो। यदि डेयरभन्दा पछाडि टु इन्फिनिटिभ आएको छ, टु प्लस V1 आएको छ भने त्यो डेयरलाई मेन भर्ब मान्नु पर्यो। त्यस अवस्थामा त्यो वाक्यलाई चाहिँ नेगेटिभ बनाउनको लागि चाहिँ डमी अपरेटरको आवश्यकता पर्ने भयो। अब हेर्नुहोस् त, as a main verb dare has dares or dare form। अब मेन भर्बको रूपमा चाहिँ डेयरको चाहिँ डेयर्स र डेयर्ड फर्म पनि हुन्छ। In such condition dummy operator is required to form negative and interrogative sentence। अब यस अवस्थामा मेन भर्बको रूपमा डेयर प्रयोग भएको अवस्थामा चाहिँ यसको फर्म चाहिँ डेयर को फर्म चाहिँ डेयर्स र डेयर्ड पनि हुने भयो। र यस अवस्थामा यी वाक्यलाई नेगेटिभ र इन्टरोगेटिभ बनाउनको लागि डमी अपरेटर चाहियो। डमी अपरेटर भनेको do, does र डिड भयो। डेयरसँग डजको प्रयोग हुने भयो, डेयरसँग डुको प्रयोग हुने भयो, डेयर्डसँग चाहिँ डिडको प्रयोग हुने भयो। यो यसको उदाहरण हामीले चाहिँ यो अगाडिको यहाँनिर हामीले हेरेका छौँ। यहाँ डेयरसँग डजको प्रयोग, डेयरसँग डुको प्रयोग अनि डेयर्ड आएको छ भने डिडको प्रयोग गर्ने भइयो। यो मेन भर्बको रूपमा डेयरको प्रयोग हुँदाको अवस्था भयो। अब डेयरको प्रयोग चाहिँ एक्जुलरी भर्बको रूपमा वा मोडल एक्जुलरी भर्बको रूपमा भएको छ भने चाहिँ त्यति बेला चाहिँ फेरि ती वाक्यलाई नेगेटिभ बनाउनुको लागि चाहिँ अर्को चाहिँ डमी अपरेटरको आवश्यकता पर्दैन। अब त्यो अवस्था यहाँ हेरौँ है त। यदि डेयरभन्दा पछाडि टु नआइकन V1 आएको छ भने यहाँ हेर्नुहोस् त, डेयर क्रिटिसाइज, यहाँ क्रिटिसाइज V1 हो तर यहाँ टु छैन, यहाँ डु आएको छ, यहाँ फेरि he dare do so, यो डु आएको छ, यो मेन भर्ब हो तर यहाँनिर टु छैन। हेर्नुहोस् है, अब फेरि यहाँ टेक आएको छ, यो मेन भर्ब हो, यहाँ अगाडि यसको अगाडि टु छैन। त्यसै गरी अब यस अवस्थामा अब चाहिँ यो डेयरको प्रयोग चाहिँ एक्जुलरी भर्बको रूपमा भएको हुन्छ, अर्थात् मोडल एक्जुलरी भर्बको रूपमा भएको हुन्छ। यस अवस्थामा यस्ता वाक्यलाई नेगेटिभ बनाउनको लागि अर्को डमी अपरेटरको आवश्यकता पर्दैन। त्यही डेयरको साथै not indicator, negative indicator not राखिदिएपछि ती वाक्यहरू चाहिँ नेगेटिभ हुन्छन्। अब they dare not criticize us, dare they criticize us भयो इन्ट्रोगेटिभमा। त्यसै गरी he dare do so, उसले यो गर्ने आँट गर्यो भन्दा he dare not do so, dare he, यहाँ डेयर रिपिट भएछ, मिस्टेक भएछ, यो डेयर, यो एउटा डेयर हटाउनु भयो, dare he do so, dare he do so भयो, यो डेयर मात्र, यो डेयर यहाँ रिपिट भयो, मिस्टेक भएको छ साथीहरू, यसलाई भुलिदिनुहोस्। He dare take such a risk, she dare take such a risk, she dare not take such a risk, dare she take such a risk भयो है त। अब हेर्नुहोस् है त, मोडल एक्जुलरी भर्बमा डेयरको प्रयोग भएको छ भने dare does not have the forms like dares, dared। अब मोडल एक्जुलरी भर्बको रूपमा चाहिँ प्रयोग भएको छ डेयर भनेदेखि चाहिँ यसको चाहिँ he, C, it सबैसँग चाहिँ डेयर नै प्रयोग हुन्छ एज एक्जुलरी भर्ब, डेयर्सको प्रयोग हुँदैन। तर मेन भर्बको रूपमा प्रयोग भएको छ भने चाहिँ डेयर्स, डेयर्ड हुन्छ। In such condition not is directly use immediately after it to form the sentence negative है त। And need is placed just before the subject to form the interrogative sentence है त। यहाँ चाहिँ यो निड होइन, यहाँ dare is placed just before the subject to form an interrogative sentence। ल साथीहरू, यो सबै सामग्री हामीले यो अल लेभल इङ्ग्लिस ग्रामरबाट लिएका छौँ। यो ग्रामर पाउने ठेगाना यहाँ छ। होइन तपाईँलाई ग्रामर बुक घरमै चाहिन्छ भनेदेखि कमेन्ट बक्समा आफ्नो फोन नम्बरसहित मेन्सन गरिदिनुहोस्, लेखिदिनुहोस्, यो ग्रामर किताब तपाईँको घरमै आइपुग्छ। च्यानल सब्सक्राइब गर्नुभयो होला, नगर्नुभएको भए सब्सक्राइब गरिदिनुहोस्, लाइक र सेयर गरिदिनुहोस्। धेरै धेरै धन्यवाद।